गुरुङ दाई खुट्टा चरा बसेको थियो, गुरुङ दाईले एक लपेटा हानिदिएको।
यहाँ आफैले हानेको रे रडले, त आफैले हानेको भन्दै थियो।
यो उसैले मारेको हो भन्ने कुरो चाहिँ
अँ।
सुनेको कुरा।
हामीले सुनेको है।
देखेको।
त आफैले रडले हानेको रे भन्दै थियो त अनि त्यहाँ गुम्बाको गुरुबाले भनिरहेको त अनि।
गुरुहरूले भने सुनेको है, हामीले देखेको त।
अनि गुरुबाहरूले भनिरहेको थियो कि।
सरी बाबु, मलाई पिपल डालीमा राखेर र गुरुङ भनेर स्याङ्जाको।
गुरुबाले होइन, हामीहरूलाई खान नपाएको बेलामा होइन।
म जाँदा गुन्डै गुन्ठी होइन।
जुन ठाउँमा खायो त्यही ठाउँमा हग्ने होइन नि त। अनि हो त्यो हो नि त, बुझिस् नि।
मैले तपाईँलाई सहयोग माया, तपाईँको माया लागेर होइन कि दिदी, तपाईँको पेटमा बच्चा छ, त्यो बच्चा भनेर त्यो माया लागेर मैले गरिदिएको हो दिदी। तपाईँ त अब आफू बुद्धि भएको मान्छे हेर्नुहोस्, रक्सी खायो भने ठिक कि गलत भन्ने यति पनि बुझ्न सक्नुहुन्न, तपाईँलाई के भन्ने हो र?
आज केही नि आएन भन्ने हो।
किन नखानु यसरी बोल्छ नखा मान्छे, वार वार गनाइरहेछन्।
बोल्न बनाएको मुख किन बनाएको?
तपाईँले मलाई किन सहयोग मागेको त? मसँग मलाई केही भएन, म यसरी मर्न आँटेँ भनेर उहाँ दाईहरू अगाडि छ हो कि ल भन्नु त, मलाई भोक लागेर मर्न आँटेँ भनेर अगाडि रोक हो कि ल भन्नुहोस् त।
भगवान के हुन्?
भिडियो नै छ। तपाईँले यस्तो ढाँट्ने त पैसाको लागि, रक्सीको लागि यस्तो ढाँट्ने भन्नुहोस् त। खान मन लागेछ मलाई, रक्सी खान मन लागेछ भने बरु झिकेर दिन्थेँ तपाईँलाई पैसा, बुझ्नुभयो नि? तपाईँ रक्सी खानलाई तपाईँले मलाई ठगेको हो नि त, तपाईँले झुटो बोलेको हो नि त। हेर्नुहोस् दिदी, आजको दिनमा तपाईँले यसरी झुटो बोलेर अगाडि बढिराख्नु भएको छ नि, हेर्नु त्यो जिन्दगी तपाईँको यत्तिकै जान्छ। राम्रो ठाउँमा जानु, राम्रो ठाउँमा बस्नु भनेर आफूले रोकी रोकी त्यत्रो गाडी बोलाइ बोलाइ तपाईँलाई पैसा कसलाई दिएको दाइ ल भन्नु त, पैसा कसलाई दिएको ल भन्नु।
के मलाई दिनुभएको र पैसा?
अब चाहिँ अरूलाई चाहिँ झुटो नबोल्नु है, पेटमा बच्चा छ भनेर झुटो चाहिँ नबोल्नु नि।
बाबु जम्मैले बाउनी छ भन्छ त अनि।
होइन होइन, अरूलाई झुटो बोलेर चाहिँ त्यस्तो नगर्नुहोस्।
बाबु मलाई केही
सुन्नुहोस्, तपाईँ जेसुकै भन्नुहोस्, तपाईँको कुरा मलाई लाग्दैन। अरूलाई झुटो बोलेर पैसा नमाग्नुहोस् ल है दिदी। यति चाहिँ मैले भने हजुरलाई। हजुरको घर कहाँ होला, कहाँ के होला, नेपाली चेली भनेर मैले माया गरेँ, तर तपाईँले मलाई झुटो बोल्नुभयो नि त।
क्या झुट बोलेँ मैले?
तपाईँले कति झुटो बोल्नु भन्ने कुरा पनि थाहा छैन तपाईँलाई। तपाईँलाई सोध्नुपर्छ के झुटो बोलेँ भनेर। बोल्दै बोल्दिनँ म, किन बोल्ने हो तपाईँसँग? तपाईँ मसँग किन झगडा गर्ने?
जान त
तपाईँलाई मैले के भनेको छु र? के भनेको छु? अहिलेसम्म पैसा दिन्छु भने मक्ख।
मलाई पैसा पनि चाहिए होइन, मलाई केही चाहिए होइन।
किन आएको त तपाईँ अनि उताबाट? कपाल पनि काट्दियो होइन? काट्नुभयो?
काटे होइन, आफै झरेको यो।
आमै नि त सबै कपाल झरेछ तपाईँको नि।
पहिला दुईचोटि काट्दै काम।
अनि पेटमा बच्चा छ भने झुटो बोल्ने त तपाईँ होइन? ग्यास्ट्रिक भएको रहेछ लास्ट त।
जम्मैले भन्छ नि त, अनि मैले के गर्नु त?
अनि के भयो के भयो भन्ने?
ए यो मोबाइल तल पाऊ उठाइदिउँ न म त।
तपाईँको दाइ, तपाईँ दाइ हो?
होइन, हामी त कस्तो हो नि, भेटघाट मात्र हो।
भेटघाट हो। मसँग किन रिसाइरह भने तपाईँ हेत्तेरी तपाईँलाई यस्तो माया गरेर बोलिरहेको छु दिदी, भाइ जस्तो सोचेर कुरा गर्नु न।
यो मेरो दाइ, मेरो दाइ यो।
तपाईँ त्यस्तो रिसाएर मसँग नबोल्नु। मैले के भनेको छु त?
टाइसन यता आइज।
कहाँबाट आउनुभयो तपाईँ?
हजुर,
यो हो मेरो
हजुर, कहाँबाट आउनुभयो?
घर चाहिँ हेटौँडा हो।
हेटौँडा हो।
हजुर,
अनि यहाँ चाहिँ के के सिलसिलामा आउनुभयो?
हेर्ने होइन, हामीले लिएर आएको
हामी सिलसिला भन्दा नि कस्तो भने म नगरपालिकामा काम गर्छु, अर्को
ए हजुर हजुर,
हेर्नु न, उनीले लिएर आएको,
मामाहरू सबै चिन्छु मैले।
ए हजुर,
अनि त्यसपछि आज चाहिँ फेरि पानी पऱ्यो, छिटै
उनीहरूले हेर्न
आइज यता, यता
आएर एकछिन यसो।
ए हजुर, ए ल, तपाईँको मान्छे हो।
हेर्नुहोस् मेरो मान्छे यिनीहरू हो।
अनि तपाईँ मान्छे त साह्रै बर्बाद गर्ने मान्छे हुनुहुँदो रहेछ त नि। पेटमा बच्चा छ भने झुटो बोलेर तपाईँ मलाई रोइ दाईहरू हुनुहुन्थ्यो
त्यही पऱ्यो। तपाईँले खुद आफै
हो,
कि नि दाइ? ल
सोचेर
सही कुरा हो।
उहाँ रोएर उहाँले तपाईँहरू काम गर्दै हुनुहुन्थ्यो कि तपाईँलाई खाजा खान मैले पैसा दिएको कि नि दाइ?
हामी दुईजनाले बोलेको हो, सय सय रुपियाँ दिनुभएको तपाईँले।
अनि उहाँले चाहिँ रोएर मलाई सस्तामा लगिदियो भनेर मैले बोलाएको हो कि ल भन्छु है।
ए हजुरले हो,
है मैले लगिदिएको हो कि उहाँलाई। अनि उहाँ चाहिँ खाना पाइनँ भनेर पैसा माग्नु, पैसा पनि दिएँ।
यहाँ शीतल चौतारीबाट भन्नु, के अरे पिपल डालीबाट।
यहीँ हजुरको
उहाँको आफ्नै बा पनि हुनुहुँदो रहेछ हो कि न, बा पनि हुनुहुँदो रहेछ।
हजुर हजुर,
अनि झुटो बोल्नुभयो उहाँले, होइन त? झुटो बोले हो नि त। किन झुटो बोल्नुभयो ल भन्नु? मैले यति मात्र सोध्छु दिदीलाई, तपाईँलाई, मलाई किन झुटो बोल्नुभयो दिदी? तपाईँलाई के चाहिएको छ भने भन्नु न, म गरिदिन्छु नि बरु।
मलाई अहिले भोक लाग्यो, मलाई एउटा भात मात्रै किनिदिनु, मलाई पैसा चाहिएन।
भात त तपाईँलाई ऊ दाइको होटेल छ, जति खानुहुन्छ म भनिदिन्छु ल।
आश्रमको गाडी नबोलाइदिनुहोस्, त्यही हो।
आश्रमको गाडी होइन।
हामीहरू चाहिँ अहिले चाहिँ यहीँ खाना
एकदमै सहयोग गर्नुहुन्छ उहाँले, सुन्नुभयो नि?
अनि त्यो
पकाएर।
ए ल ठिक छ, तपाईँहरूसँग म एकछिनमा कुरा गर्छु होइन।
ड्राइभर छ नि
मान्छे होइन।
हजुर,
तपाईँ पहिला उहाँको कुरा सिद्ध्याउँछ। उहाँलाई कहिले भेटेको तपाईँहरूले?
हामी त आजै बल्ल।
भर्खर।
हजुर,
भर्खर हो। किन भागेको ल भन्नुहोस् त?
थिएन कि
संस्थाबाट किन भाग्नु?
त्यो उयो नगर्नु।
होइन, भन्नु नि, तपाईँ किन भाग्नुभयो संस्थाबाट? भन्नुहोस् त, किन भागेको? तपाईँलाई मैले यति माया गरेर, यति मिठो बोली गरेर।
मेरो केही छैन पनि होइन, म हिँड्दै।
केही छैन, रक्सी खान मन लागेर भाग्नुभयो?
होइन।
गर्भवती त हुनुहुन्न रहेछ, चेकअप पनि गरियो।
हजुर।
मेरो पेटमा बच्चा छ कि बच्चा छ, बच्चा छ कि बच्चा छ, झुटै
तपाईँलाई थाहा भइसक्यो। मान्छेले जम्मै भन्छ, त्यो नानीहरूले पनि बेबी खेलाउला, बेबी खेलाउँदा थियो। अनि म त्यो 2 दिन मैले भात सात केही खाइनँ।
दाइ, एकछिन हल्ला नहुनु ल।
अनि त्यहाँबाट मलाई बमिट भएको भई भयो। अनि भात खाने बेला बोलाउनुहुन्थ्यो। मैले दाल खान्थेँ, त्यो पनि आएर बमिटै हुन्थ्यो।
बमिटै भयो। खै कपाल एकचोटि देखाउनु त, कपाल झरेछ पुरै।
2 दिन।
खै एकछिन माथि गर्नुहोस् त, खै तल टाउको गर्नुहोस् त एकचोटि। ल हेर्नुहोस् त, कपाल यसरी झरेछ। अनि
दुईचोटि काटेका हुन्छ उहीँ। अनि मैले कसरी के भन्नु त? अनि तपाईँको अनुहार र त्यो एम्बुलेन्सको अनुहार एउटै होइन? के छ दिदी भन्न आयो होइन?
आइया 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 आइया, कस्तो पिटेको भने।
अनि दिदी के खान मन लाहा भने होइन, अनि ल्याइहाल्यो गऱ्यो, रक्सी र चुरो खान मन लाहा भनिदिएको मैले।
कति दिनमा भागेको तपाईँ?
21 दिन बसेँ।
21 दिनमा। अब एउटा नढाँटिकन कुरा गर्नु ल। अब भाइ सोचेर भन्नु, म तपाईँले जति भन्नुहुन्छ त्यति दिन्छु, जति रक्सी खान्छु भन्नु।
बाबु, अब मलाई गाडी नबोलाइदिनु।
सुन्नुहोस्, म सुन्नुहोस्, मैले मेरो कुरा सुन्नु, म गाडी बोलाइदिन्न। सुन्नुहोस्, तपाईँलाई यहाँनिर रक्सी खुवाएर सुन्नुहोस्, सुन्नु यहाँ सुन्नु।
म भाग्ने बेला म मेरो कुरा सुन्नुहोस् पहिला तपाईँ। म त्यहाँको कपडा त्यो एउटा हामीले मेरो बेड उठाइदिँदैछ होइन, बाहुनी कट्टुको बुढी हो।
उहाँलाई त तपाईँलाई मानव सेवा आश्रममा, उहाँलाई चाहिँ मानव सेवा आश्रममा लगिदिएको थिएँ मैले योभन्दा लगभग झन्डै दुई हप्ता अगाडि, झन्डै 2 हप्ता अगाडि तपाईँलाई लगिदिएको थिएँ।
यति साबुन। हजुर, म्याम बटन ए छोरे बटन।
तपाईँ सुन्नुहोस् है, एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस्, एक मिनट।
म बिहिबार गएको होइन, म
तपाईँ कस्तो बोलाइ बोलाइ गरेर एकछिन नसुन्ने?
भन्नुहोस्।
किन भागे?
जब मैले कपडा चोर्दै ल्याउँदै त्यो एउटा बाहुनी
चोर्दै ल्याउँदै गरेँ। हेर्नुहोस्, तपाईँले एउटा कुरा भनौँ, नरिसाउनुहोस् ल है।
भन्नु।
तपाईँलाई राम्रो ठाउँ पचेन होइन त?
म आउने बेला
राम्रो ठाउँ पचेन।
भयो बाबु, म नजाने त्यहाँ।
तपाईँलाई राम्रो ठाउँमा बस्नु, जिन्दगी राम्रो,
सक्नुहुन्छ भने मेरो घर पठाइदिनु बरु।
घर बनाइदिनु पर्यो तपाईँलाई,
होइन, मेरो घर बेनी।
बेनी पठाइदिनु पर्यो तपाईँलाई। बेनीमा नि रक्सी खाएर यस्तै त होला तपाईँको ताल।
मेरो आमाको बाउ मऱ्यो, आमा छिन्।
आमा कहाँ छिन्? बेनी नै छिन्?
होइन, बेनीबाट मेरो सुरत दाइको गाडी आउँछ।
नजिकै त छ त बेनी भने।
म गलिसोरबाट माथि पिप्ले हुँदै जाने हो,
कति टाढा छ यहाँबाट बेनी? नजिकै छ।
हिँडेर जानु सक्दिनँ।
हिँडेर जानु। रक्सी खानु त पैसा कहाँबाट आउँछ रक्सी खाने?
ल हेर्नुहोस् फेरि
के भयो, के भयो तपाईँलाई? तपाईँ त लास्टै झुट बोल्नु हुँदो रहेछ नि।
म झुट बोल्दैन कहिले पनि।
दाइ यता आउनुहोस् त, दाइ एकचोटि आउनुहोस् त। उहाँले रुँदै मलाई संस्थामा लगिदियो भने हो कि होइन? ल भन्नुहोस् त, हो कि होइन?
हो भनेको हो,
ल दाइ पनि हुनुहुन्छ ल।
त्यो हामी काम गर्दै थियो, उहाँ रुएर आएर खाना खान पाएको थिएन, हजुर के गर्ने भनेर भनेको हो, छ भनेर भनेको हो।
उहाँको पेटमा बच्चा छ भने भन्नुभयो होइन त?
हो
बच्चा मेरो पेटमा छ, मलाई भोक लागेको छ भनेर पैसा लिएर जानुभयो कि उहाँले?
हो, 1000 रुपियाँ चाहिँ लिएर गएको
लिएर जानुभयो। अनि मलाई राम्रो ठाउँमा लगिदिनु, म राम्रो ठाउँमा बस्छु भनेर उहाँ
मलाई दिनुभयो होइन 1000 रुपियाँ।
संस्था।
जानुभएको, संस्था बोलाइदिएर मैले उहाँलाई पठाइदिएको।
त्यो गोरे बाबुलाई दिएको,
हो,
आज यहाँ हुनुहुन्छ होइन त?
त्यो गोरे बाबुलाई दिएको, मलाई दिएको होइन।
अब पेटमा बच्चा थियो थिएन त्यो अब हामीले देख्दा त थियो जस्तो लाग्यो,
दाइ सानो उठ।
त्यो थाहा भएन
हेर्दाखेरि त थियो जस्तो लाग्यो होइन?
त्यसै हामी चाहिँ।
हेर्दाखेरि त ठुलो थियो पेट,
हामीले के भन्ने देख्यो भने
पेट त धेरै ठुलो थियो।
ला आज मैले सहयोग पनि
अब के थियो के थिएन आफ्नो ठाउँमा छ होइन? अब उहाँले चाहिँ धेरै झुट बोल्नुभयो हो कि ल भन्नुहोस् त?
के को झुट बोल्ने हो र?
हो, त्यस्तै कुरो बोल्छ नि अनि बल्ल अनि
तपाईँलाई राम्रो गर्छु, राम्रो ठाउँमा लान्छु भनेर यत्रो मान्छे यत्रो सहर आउनुभएछ, तपाईँ जानुपर्छ नि त बहिनी।
अनि
ह्यात्तेरिका।
रक्सी नै खाने हो। बिहानदेखि कति खानुभयो त दिदी?
अहिले खाएको छैन।
खाएको छैन? आज खाएकै छैन।
ऊ त्यो गुम्बा मान्छे मोटर ल्याएको थिएँ।
ल आउनुहोस्, तपाईँले देखे, उहाँले देख्दा कति कराउनु भयो उहाँलाई भन्नुहोस् त?
हजुर। अनि हो त्यस्तरी कराउने होइन क्या।
अलिकति राम्रोसँगले बोल्ने हो कि।
उहाँहरूलाई मैले चिन्दैन, म भर्खर आएको।
होइन, उनीहरू त उहाँ काम गर्न जाने भनेर आउनु भएको रहेछ, यहाँ एकछिन पल्टिने भनेर आएको आउँदाखेरि तपाईँ पनि यहीँ बसेको रहेछ, त्यही भएर उनीहरूले चाहिँ केही दोष छैन।
तपाईँलाई एउटा कुरा सोध्छु, नढाँटी भन्नुहोस् यो कुरा चाहिँ ल।
ल है त।
यहाँ तपाईँ राति बस्नुहुन्छ हो? कहाँ बस्नुहुन्छ त राति? यहीँ बस्नुहुन्छ तपाईँ? कहाँ बस्नुहुन्छ ल भन्नुहोस् त? तपाईँलाई केटा मान्छेले नराम्रो गर्छन् रे होइन? किन होइन? यहाँ बाहरू सबैले भन्दैछन्, सबैले भन्दैछन् यहाँ।
कसले भन्यो?
सबैले भन्छन् तपाईँलाई नराम्रो। तपाईँले अस्ति कहाँ सुत्नुहुन्छ भन्नुहोस् त?
बेलुकामा कहाँ सुत्छु तपाईँलाई भन्नु? रामबजार चौकी बनाउनु लाखा नि यहाँ। रामबजार चौकी ठाँटी छैन, उहाँ सुत्छु।
हजुर। अनि तपाईँ सधैँभरि त्यस्तै गरेर सुत्ने?
घर जाने भाडा छैन, गाडीमा चढाएर पठाइदियो।
रक्सी खाने पैसा त छ नि।
ए छामे लैजा, छैन केही पनि।
रक्सी खाने पैसा त हुन्छ नि त तपाईँसँग। होइन?
माग्छु हिँड्छु।
अनि त्यो मागेको पैसा रक्सी खानुहुन्छ होइन त? तपाईँ यदि सुध्रिने
आज खाएन केही भगवान्।
किन नखानु भने तपाईँले अघि भर्खर खानुभएको छ नि। भाइ सोचेर कुरा गर्नु नि दिदी, तपाईँलाई के समस्या छ भने भन्नु।
भगवान् कसम अहिले केही पनि खाएन मैले।
अनि बालबच्चाको याद आएन? आयो कि आएन भन्नुहोस्।
मैले बच्चै पाएन, कसरी बालबच्चा पाउने?
अनि दुईवटा बच्चा छ भने नि त अस्ति।
छैन मसँग।
किन झुट बोल्नुहुन्छ त फेरि?
झुट होइन, मेरो बाबु नानी छन्, एउटा सन्ध्या हो, एउटा सञ्जय हो। सञ्जय राई पाँच।
अनि श्रीमान अरूले कुटेर माऱ्यो भने होइन त तपाईँले? हो नि यो कुरा त।
यहीँ गुम्बामा भन्थे यसले पनि, यहीँ
हजुर।
कुटेर मारेको हो नि।
गुम्बामा भन्थे कि यहीँ गुम्बामा के ताराखेरी।
तपाईँ यस्तो पीडा परेको मान्छे भने तपाईँलाई माया गरेर राम्रो ठाउँ लगेर राखिदिएँ, तर
अनिल दलान उदयपुर घर।
तपाईँ फेरि भागेरै आउनुभयो होइन?
हजुर। म
तपाईँलाई किन बस्न मन नलाग्यो, किन यति मात्रै भन्नु न।
खासमा किन भनेपछि त्यही त नि, त्यो बाहुनीले मलाई ल्याङ ल्याङ गरेर त्यो माला उन्थ्यो नि पहिलाको मणिकेला म्याम हुने बेलामा बिहानै 4 बजे आउनुहुन्थ्यो होइन। अहिले म 8-9 बजीसम्म सुते पनि त्यो बहिनीहरू आउँथ्यो थुपाउँछ लाएर। अनि यता चाक ठरिएको दिदीले चाहिँ त्यो गु हग्ने मुत्नेलाई नुहाउनुहुन्थ्यो।
बस्न मन लागेन, मन बसेन होइन त?
अनि दबाई दिन्छ नि त। अनि
अनि तपाईँ भाग्नु भयो कि उनीहरूले आफै ल्याइदिए?
म भागेको।
भागेको कसरी भाग्नुभयो त? भाग्दा के थियो भन्नु त? ढोका खोल।
बेन्ची राखेँ, बेन्ची राखेँ, एउटा यतापट्टि भित्तामा चढेँ त्यो यस्तैमा।
अलिअलि
किन हाँस्नुभयो तपाईँ?
अनि
होइन, राम्रो भनेको, राम्रो भनेको।
अनि फेरि यतापट्टिबाट अनि अर्कोमा आउने बेला लडिहाल्ने, माम फालेको त अनि खुट्टामा चोट लाग्यो। हजुर, मैले झुट किन बोल्नु?
कति दिन भयो त भागेको आज?
म 17 दिन बसेँ, बिहिबार लानुभएको के अरे तपाईँहरूले?
तपाईँ 17 दिन त बस्नु पाएन।
कसम।
तपाईँलाई लिएर गएकै 2 हप्ता भएको छैन, 10 दिन पनि भएको छैन होला। 10 दिन भयो होला है दाइ?
हो।
लगभग 10 दिन भयो होला।
अस्ति पिपलडालीबाट उठाएको होइन?
अन्त हो नि, 10 दिन जति भयो नि होइन?
हो, यिनी नै हो के, यिनी नै रहेछ के।
10 दिन भयो, धेरै भएन।
बढी भयो 10 दिन भयो।
यिनीलाई नि मैले नै गरेको बाबु।
अनि सुन्नुहोस्, मलाई बिहिबार लानुभएको।
त्यो त म पनि बसेको थिएँ, काम संसार भयो के
काम गरेर खाने यस्तो हात छ है बेल्चा
आमै नै त हेर्नु, हात देखाउनुहोस् त एकचोटि।
उहाँहरूलाई कसो म
त्यहाँदेखि
आमै नै त।
उहाँहरूलाई चिन्दैन है।
त्यो बसेपछि चाहिँ खाएको।
बिहिबार पठाउनु भएको मलाई पिपलडालीबाट होइन?
पिपलडालीबाट त्यहाँ उठाएको त मलाई थाहा थियो त।
हो नि,
बिचमा बोलोस् कबाकोमा हटिन चराङ्गै हानिदिन्छु अनि।
त्यो तपाईँ भएन कि।
त धेरै औडा कुरो गर्दो रहेछस् के, बुझिस् नि?
अनि म शनिबारको बिहान 4 बजे हिँड्थेँ।
4 बजे भाग्नु भयो ल।
हजुर, मैले केही ल्याएन।
शनिबार बिहान 4 बजे बिहान।
अनि त्यो म गएको एक हप्तामा त्यो बैशाखी टेक्ने, अनि उहाँ ह्याम्जा लानुभएछ, त्यसको बुढी त्यहीँ गई थिएँ।
त्यस्तो ठाउँमा राम्रो ठाउँमा लगेर राख्ने, पैसा दिने, काम काम पनि गर्नुपर्ने, त्यहाँ बसेर भएर बस्ने, अनि
छेला
अनि त्यो एउटा आमा छ है, त्यो 19 वटा बेड हुने ठाउँ
ए पैसा दिने, त्यस्तो ठाउँमा लगेर राखेको। अब यस्तो
त्यो आमाले 50मा सुटी भेट्यो। म भनिदिन्छु, किन झुट बोल्छु र?
कति गरम गर्ने,
तपाईँलाई एउटा कुरा भनौँ, तपाईँलाई राम्रो ठाउँमा राखिदिएको पनि तपाईँले मान्नु भएन।
हजुर,
अनि
तपाईँलाई न किन राम्रो ठाउँ होइन त?
त्यो राम्रो ठाउँ हो, दुई तल लाँदै मान्छे।
यो चाहिँ राम्रो ठाउँ मान्छे हो, यहाँ चाहिँ राम्रो ठाउँ मान्छे बस्छ यहाँ? ल भन्नुहोस् त।
यहाँ सुन्नुहोस्, दशमलाई बिन्ती गर्छु बाबु, मेरो छोराछोरी नै जस्तो हो तिमीहरू।
के गरिदिनु त?
के गरिदिनु पर्यो ल भन्नुहोस् तपाईँलाई? अन्तिमचोटि गरिदिन्छु, अब अन्तिमचोटि गरिदिन्छु, त्यसपछि म गर्दिनँ।
ल भन्न त ल, अनि भनिराख त्यो त भन्
त्यसपछि म मेरो फेरि मन टुटेपछि टुटे टुटे हो नि।
त्यो ढोका खोल्ने दिदी हुनुहुन्छ नि एउटा आइमीलाई, त्यो त भन्न त ला मलाई त
आश्रममा भन्नु न, भन्नु ल।
के गरेछ त्यो भन्ने कुरो त
भन्न भन्।
के छ,
भनिहाल्छ नि, हामी गरिहाल्छ नि त्यो कुरा
अनि
भेन्टा कोचाउने हो।
त।
के भेन्टाको छ नि?
त्यो एउटा यस्तो कुप्रो पर्ने ऊ या
के भएको राम्ररी भन्नु न, के भएको?
म अलिकति दिमागले काम गर्दैन हजुर होइन। त्यहाँनिर एउटा आइमी थियो, जतिखेर नि पोका बोकेर हिँड्ने, अनि त्यो आइमीलाई चिलाइराखेर होइन, अब भन्नै पर्यो त मैले के अरू त, भेन्टा हाल्ने आफै, अनि म भेन्टा तरकारी खान्न भन्दै हो, झुट किन बोलेर म ल त्यही नै हो।
त्यही भएर भागे।
म त्यसमा भागेँ होइन के भगवान्। सम्झना म्याडमलाई फोन गर्नुहोस् त, म भर्खर कुरा गर्न सक्छु।
तपाईँ त बर्बाद गर्ने मान्छे रहेछ नि।
म कसैलाई नि बाबु म केही नै गर्दिनँ, मलाई जुन कुरो देख्छु त्यही कुरोमा घिन लाग्छ।
ठिकै छ, ठिकै छ, ठिकै छ।
ल त्यो हामीले यति चिनीको पोका, त्यो जहाँ मुद्नी सुत्ने त्यो बुढी, त्यो घरमा त्यो के त्यो खाटो कि के हो त्यस्तोमा जम एक टराकै थियो होला कपडाहरू एउटै अझै त्यही थियो।
के कपडा?
त्यो आगो यहाँ पोलेको घाउ चाहिँ रातो, त्यही सस।
अनि तपाईँको नाम के हो अरे?
अस्मिता।
अस्मिता। कति वर्ष हुनुभयो?
50 साले।
2050 साले।
2000 होइन, 50 साले।
50 साले भने त तपाईँ त 31 वर्ष लागिसक्नुभयो तपाईँ।
30 पुरा पुग्यो मलाई खुद आफैलाई त।
ठिकै छ, ठिकै छ।
हजुर त्यो मैले खुद तपाईँलाई नै भनेको थिएँ।
अनि यहाँ किन यसरी तपाईँ बस्या ल भन्नुहोस्?
साउनको 19 गतेको हो मेरो राशिफल के हो भनौँ।
यसरी किन बस्या ल भन्नु? तपाईँ यसरी किन बसेको भने के?
के त्यति सोधिरह अनि
म मेरो पहिला यो ठाउँमा म किन हिँडिरहन्छु भनेर मलाई थाहा, मेरो पहिला मार्ने मान्छेहरूलाई म नि मार्छु भनेर।
मान्छे मार्नलाई बसेको यो ठाउँमा होइन त? त्यही हो नि, मान्छे पनि मार्छु, रक्सी पनि खान्छु, हल्लिन्छु, कराउँछु, हिँड्छु, त्यही हो नि त।
यहाँ सुन्नुहोस्, यो गुम्बा हेर्नुहोस्, त्यो गुम्बा गएर भिडियो गर्नुहोस्। लामा हिँडेको देखायो भनेपछि त्यो सिसी क्यामेरामा मेरो पहिला हानेको किन देखाएन ल भन्नुहोस् सबै। यो बुद्ध चोकको त्यो कुहिरो छैन सिआइडी भनिदिन्छु म।
कति वर्ष भयो उहाँको बुढा मरेको?
भयो होला 5 वर्ष जति भयो होला।
5 वर्ष। 5 वर्षदेखि यतिकै हुनुहुन्छ उहाँ?
यो होइन, यो झुटो बोल्नुभयो तपाईँ।
कति वर्ष भयो त भन्न त अनि?
1.5 वर्ष भयो। बाहुन अङ्कल कहाँ लगेर मैले जम्मै तपाईँलाई भिडियो पनि देखाउन सक्छु।
1.5 वर्ष।
यसरी हिँडेको त 5 वर्ष जति भयो।
लगभग त्यो
हामी नै यहाँ हेटौँडाबाट आएको 1.5 वर्ष भइसक्यो।
1.5 वर्ष भइसक्यो।
यहीले हामीभन्दा आउने भन्दा अघि नै मऱ्यो अनिल भन्थे, अनिल दलामे भन्थे कोही।
अनिल दलामी हो क्या,
5 वर्ष त हो। त्यो त
अनि
अनिल दलामी हो क्या।
सुनेको कुरो भने है, मैले देखेको त होइन।
तिम्रो घर कहाँ
त्यही पनि यहाँ आफैले हानेर हो, यहाँ आफैले हाने भन्थ्यो त्यो, यहाँ आफैले हानेको अरे रडले त आफैले हानेको भन्दै थियो।
मेरो यहीँ हो, यहीँ हो अगाडि। यो उसैले मारेको हो भन्ने कुरो चाहिँ हामी सुनेको मात्रै हो, सुनेको कुरा है,
त सुन्नु चाहिँ सुन्ने तर
हामीले सुनेको है,
हामीले मैले देखेको त होइन।
आफूले चाहिँ देखेन है।
त आफैले रडे रडले हानेको अरे भन्दै थियो त।
हामी आएपछि नै भन्थ्यो यसले मेरो बुढो यसरी मऱ्यो भनेर।
अनि त्यहाँ गुम्बा गुरुबाले भनिरहेको त,
होइन
ए गुरुहरूले भने सुनेको है, हामीले देखेको त होइन।
अनि गुरुबाहरूले भनिरहेको थियो कि
होइन के
सरी बाबु, मलाई पिपल डालीमा राखेर एउटा गुरुङ भनेर स्याङ्जाको म जाँदा घुनै घुन्थेँ होइन।
हामीलाई अब यहाँ गुरुबाले होइन हामीहरूलाई होइन खान नपाएको बेलामा होइन सबै टिपिदिन्छ क्या। जुन ठाउँमा खायो त्यही ठाउँमा हग्ने होइन नि त।
त्यही
अनि हो त्यो हो नि त, बुझिस् नि।
ल आउनुहोस्,
त्यही भएर चाहिँ
खै हामी आउँदा
म देखाउँछु।
मारेको भन्ने
त्यही भन्थ्यो के अरे, हामीलाई त खासै थाहा छैन।
तपाईँको दाइ हो नि त उहाँ?
म चिन्दैन,
ए पहिलेदेखि चिन्नुहुन्छ तपाईँलाई उहाँले?
होइन, हामी आउँदा दाइ दाइ भन्छ तर हाम्रो आफन्त होइन।
अब होइन, चिन्नु त चिन्नुहुन्छ नि त।
चिनेको मान्छे हो मात्रै हो।
आफन्त होइन के।
ल आउनुहोस्, म गुम्बामा लैदिन्छु।
होइन, गुम्बामा गएर के गर्नु त अब?
अनि अब बितेको
तपाईँलाई राम्रो ठाउँ।
अनि के मैले हानेको हो रे?
कुरालाई दोहोऱ्याउने फेरि।
मलाई त पिपल डाली चौध अस्ति जहाँबाट तपाईँले मलाई बोलाएर पठाउनु भयो नि, त्यहाँ राखेर एउटा स्याङ्जाको गुरुङ थियो, अनि मेरो बुढो भात माग्न जान्छु भनेर गएको, म 1 घन्टा भयो आएन। म जाने बेला मेरो पुरा खुनै खुन थियो। गुरुङ दाई खुट्टा चरा बसेको थियो, गुरुङ दाईले एक लपेटा हानिदिएको।
ऊ आफैले हान्यो कि
गुरुङ दाइलाई एक लपेटो हाने,
तपाईँले सुनेको चाहिँ उहाँले नै हानेको हो भन्ने सुने हो नि होइन?
हजुर।
रडले
भन्न चाहिँ सुन्न सुने हो, आँखाले देखेन है।
आँखाले न।
आँखाले चाहिँ देख्थेन।
उहाँहरू दमाउनु थियो।
भनेको सुनेको।
हामी आउँदै यही भन्थ्यौँ कि भन्न त
ए हजुर।
हो त्यही।
हजुर।
ए नाम सुनिल,
हामीले चाहिँ आँखाले देख्यौँ।
अब पेटमा बच्चा छ भने किन ढाँट्यो त?
होइन त नि।
अनि जम्मैले पाउने छन् भन्छ त, क्यारम न चिसो भइमा सुत्नुपर्छ त।
अनि कसले के के गर्यो, कता के त के के भयो भन्दै कराउँदै हुनुहुन्थ्यो तपाईँ नि।
ओ छुन नि सक्दैन,
बिचरा।
चाहिने नचाहिने कुरा गरेको छ, मान्छेहरूलाई डिस्टर्ब गरेको छ।
ऊ यति सोध्नु
र काम नछुनु, कहाँ छोइरह मलाई, नछुनु है दिदी त्यसरी।
तपाईँले त राम्रो गर्ने भनेर
तपाईँलाई राम्रो गरिदिँदा, तपाईँलाई दिदी भनेर
दाइ
आउनुभयो
राम्रो
भन्छ कि
यस्तो ठाउँ राम्रो हुन्छ,
गर्दा त
अनि त्यस्तो मान्छेले त अनि हामीले कसरी चाहिँ अब
त्यस्तो यस्तो ठाउँ चाहिँ राम्रो हुन्छ नि तपाईँलाई।
हामी त बसिन्न।
तपाईँ बसे बस्नु, नबसे नबस्नु दिदी। मैले तपाईँलाई सहयोग माया, तपाईँको माया लागेर होइन कि दिदी, तपाईँको पेटमा बच्चा छ, त्यो बच्चा भनेर त्यो
भन्ने माया
हो
माया लागेर मैले गरिदिएको हो दिदी। तपाईँ त अब आफू बुद्धि भएको मान्छे हेर्नुहोस्, रक्सी खायो भने ठिक कि गलत भन्ने यति पनि बुझ्न सक्नुहुन्न, तपाईँलाई के भन्ने हो र?
आज केही नि आएन भन्ने त।
किन नखानु, यसरी बोल्छन् नखा मान्छे, वार वार गनाइरहेछन्।
बोल्न बनाएको मुख किन बनाएको, बोल्न बनाएको।
तपाईँले मलाई किन सहयोग मागेको त? मसँग मलाई केही भएन, म यसरी मर्न आँटेँ भनेर उहाँ दाईहरू अगाडि छ हो कि ल भन्नु त, मलाई भोक लागेर मर्न आँटेँ भनेर अगाडि रोक हो कि ल भन्नुहोस् त।
भगवान के हो, हामी आउनु
भिडियो नै छ।
कसैले भनेको
तपाईँले यस्तो ढाँट्ने त पैसाको लागि, रक्सीको लागि यस्तो ढाँट्ने भन्नुहोस् त।
खान मन लाग्छ भने चाहिँ वही दिनु।
खान मन लागेछ मलाई, रक्सी खान मन लागेछ भने बरु झिकाइदिन्थेँ तपाईँलाई पैसा, बुझ्नुभयो नि?
हात हेर्नुहोस्,
तपाईँ रक्सी खानलाई तपाईँले मलाई ठगेको होइन त, तपाईँले झुटो बोलेको हो नि त।
मलाई दिनुभएको
हेर्नुहोस् दिदी, आजको दिनमा तपाईँले यसो झुटो बोलेर अगाडि बढिराख्नु भएको छ नि, हेर्नु जिन्दगी तपाईँको यतिकै जान्छ। राम्रो ठाउँमा जानु, राम्रो ठाउँमा बस्नु भनेर आफूले रोकी रोकी त्यत्रो गाडी बोलाइ बोलाइ तपाईँलाई पैसा कसलाई दिएको दाइ ल भन्नु त, पैसा कसलाई दिएको ल भन्नु?
म्याग्दीको मान्छे हौँ होइन, के मलाई दिनुभएको र पैसा? त्यो गोरे बुढातिर बुढा बुढालाई 1000 रुपियाँ नदिए होइन,
त्यो तपाईँकै बाउ रहेछ त उहाँ त। अनि
तपाईँको बाउ हो कि को हो थाहा भएन होइन, तर दिएको चाहिँ दुईजनालाई दिएको हो भनेर थाहा
खै मैले पाइनँ के अरे?
किन नपाउनु?
हो भनेर दिएको।
तपाईँ त्यही बेला रक्सी खाएर पल्टिँदै आउनु भएको थियो।
तपाईँले त मलाई दुईवटा 50-50 को नदिनु भएको,
कसले ए दाइ कति दिएको ल? यहाँ छन्, ए देख्ने मान्छे यहाँ छन्, देख्ने मान्छे यहाँ छन्। झुटो पनि बोल्नु,
तपाईँले मलाई चौतारोमा दिनुभएको, 1000को नोट चाहिँ यहाँ दिनुभएको गोरे बाउलाई।
झुटो बोल्ने पनि लिमिट हुन्छ नि त। अनि पैसा त दिएको हो नि मैले, त्यही रक्सी खानुहुन्छ भनेर 100 रुपियाँ दिएको हो नि त त्यो।
के पाएँ त नि मैले? अनि तिम्रो घर पनि कहाँ हो त भन्ने?
होइन, मेरो घर यहीँ हो,
बाको त ठाउँबाट हो त अनि।
तर पैसा दिएको
गएको घर यहीँ हो त अनि चिन्नु
अनि त्यही भएर दाइ कस्तो लाग्छ यस्तो दुःख पाएको मान्छे भनेर सहयोग गर्यो, अनि मान्छेहरू यस्तो भएर निक्लिदिन्छन् के, यस्तो भएर निक्लिदिन्छन्।
एकदम राम्रो हो नि, धेरै राम्रो हो नि। अब यिनीहरूले नबुझेपछि तपाईँले पनि धेरै गाह्रो हुन्छ।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ अनि आफू आफ्नो बेइज्जत भइन्छ कि।
तपाईँले सहयोग गर्नुभएको एकदम दामी हो कि यो भनेको के,
नि।
होइन फेरि कस्तो भने यहाँ सुन न, कस्तो भने झुटो बोल्यो नि त उसले, एटिट्युड खस्यो नि त उसको फेरि।
यस्तो गर्नुपर्छ के, दुःख पाएको मान्छेलाई यस्तो गर्नै पर्छ के। तर उसले झुटे बोल्यो होइन, हामी झुटो बोल्दैन कि, देखेको मान्छेलाई म भनिदिन्छु कि
ल म झुटो बोलेको ल। बाबु नमस्ते बाबु,
ल त्यही नै हो है त।
होइन, दुःख पाएको मान्छेलाई एकदम सही हो यो गरेको
अब फेरि अब उहाँलाई संस्थामा लगिदिउँ नलगिदिउँ ल भन्नुहोस् तपाईँहरू, लगिदिउँ नलगिदिउँ?
होइन, लानै पर्छ यो भनेको, लानै पर्छ, किनकि लैसी
हामीलाई त नसोच्नु,
लानु त पर्छ,
आनन्द हुन्छ, उहाँ ढुक्क हुन्छ क्या। म पनि
तपाईँ जानुहुन्छ कि हुन्न दिदी? ल आउनुहोस् यहाँ आउनुहोस् भन्नुहोस्। अब तपाईँ संस्था जानुहुन्छ कि हुन्न?
जान्न
जान्न होइन त। ल मैले उहाँको कुरा माने है। ल अब अरू कसैलाई केही भन्नु छ भन्नु छ भने भन्नुहोस् है।
होइन लानुपर्ने
है ल उहाँ आफ्नो उसमा बस्नुभएको छ।
अब।
अब मैले सक्ने सहयोग उहाँलाई गरेको हो, ठाउँमा पुर्याइदिएको हो। अब तपाईँहरूले देखेको कुरा हो, म त केही गर्दिनँ दिदी
आज नै गरेर जानु न।
अब तेरो बानी थाहा पाइसकेको छ त
तपाईँलाई।
होइन म नजाने, म
नजानुहोस् दिदी, तपाईँलाई यही यस्तै नै रमाइलो रहेछ, यसरी नै रक्सी खाएर बस्नु नै ठिक रहेछ तपाईँलाई।
पैसा छैन।
मैले चाहिँ माफी मागेँ दिदी हजुरलाई, पैसा म दिउँला दिदी, रक्सी खानालाई म दिउँला तपाईँलाई।
होइन होइन होइन,
तपाईँले खाने रक्सी नै हो, कति खानुहुन्छ भन्नुहोस्, उता बाघको पसल छ, म त्यहाँ पैसा छोडिदिउँला, कति खानुहुन्छ खानुहोस् तपाईँ। तपाईँ रक्सी नै खाने हो, तपाईँलाई राम्रो ठाउँमा जानु, राम्रो ठाउँमा बस्नु भनेर मैले लगिदिएकै हो।
कसलाई म बाबु म त्यहाँ जाँदिनँ
अब चाहिँ अरूलाई चाहिँ झुटो नबोल्नु है, पेटमा बच्चा छ भनेर झुटो चाहिँ नबोल्नु नि।
बाबु, जम्मैले पाउने छ भन्छ त। अनि
होइन होइन, अरूलाई झुटो बोलेर चाहिँ त्यस्तो नगर्नुहोस्।
बाबु मलाई
ठाउँमा गयो भने
सुन्नुहोस् सुन्नुहोस्, तपाईँ जेसुकै भन्नुहोस्, तपाईँको कुरा मलाई लाग्दैन।
केही भयो
अरूलाई झुटो बोलेर पैसा नमाग्नुहोस् ल है दिदी। यति चाहिँ मैले भने हजुरलाई।
त्यो ठाउँमा गयो भने
हजुरको घर कहाँ होला, कहाँ के होला, नेपाली चेली भनेर मैले माया गरेँ, तर तपाईँले मलाई झुटो बोल्नुभयो नि त होइन।
क्या झुट बोलेँ मैले?
तपाईँले कति झुटो बोल्नु भन्ने कुरा पनि थाहा छैन तपाईँलाई। तपाईँलाई सोध्नुपर्छ के झुटो बोलेँ भनेर।
जम्माले पेट ठुलो देखेर पाउने भन्छ त, मैले के पनि।
भात धेरै खाएर भन्नु पर्छ नि तैँले। अनि
तपाईँको पेट ठुलो छ भनेर तपाईँ श्रीमान पनि छैन, पेट ठुलो छ भन्नुहुन्छ, तपाईँले झुटो बोले होइन मलाई?
मैले कहाँ झुट बोलेँ? तपाईँले खुद भने होइन।
किन नबोले त? तपाईँले किन त झुटो बोलेर यस्तो कुरा गर्नुभयो?
जानुहोस्, आसाम सासाममा जाँदिनँ।
नजानुहोस् तपाईँ, तपाईँलाई राम्रो गरेर पनि नहुने रहेछ नि त दिदी।
जाऊ जाऊ, पत्रिका हो, पत्रिकाको ठाउँमा रह।
हुन्छ दिदी, हस् हस् हस्,
तपाईँलाई राम्रो गरेको हो कि नराम्रो गरेको होइन, तपाईँलाई राम्रो भनेको।
हुन्छ दिदी। तपाईँलाई राम्रो तरिकाले राम्रो दिदी भनेर माया गरेर बोल्दा नहुने रहेछ, तपाईँलाई माया गरेर चाहिँ भन्दाखेरि नहुने रहेछ। मैले त माया गरेर म किन दिने दिदी? भात खान्छु भन्नु भात दिउँला बरु तपाईँलाई, लाउँछु भन्नु लाउनु दिउँला दिदी।
म एक्लै खाँदैन, म अर्कालाई दिएर म आफै भोगे बस्ने मान्छे हो।
होइन, तपाईँलाई एकचोटि मानसिक हस्पिटल लानुपर्छ जस्तो लागेको थियो, त्यहाँ मैले कुरा पनि गरिरहेको थिएँ तपाईँलाई।
ए किडनी लैजा, खुन लैजा, तपाईँ लिएर जाऊ।
ल दिदी हस्, ल धन्यवाद। ल है त, ल यो उहाँसँग कुरा यति नै, उहाँसँग कुरा गऱ्यो भने कुरा मिल्दैन होइन, अब सकेसम्म यति नै हो है त
मिल्दैन।
म
उहाँलाई गर्ने।